हजुर, धन्यवाद दिपेन्द्रजी। अहिलेसम्म त ठिकै छ। कोरोनाको यस्तो महामारीमा पनि अहिलेसम्म चाहिँ त्यस्तो केही नराम्रो चाहिँ भएको छैन, एउटा कृपा छ।
फेरि लकडाउन होला होला जस्तो कुरा चलिरहेछ नि अहिले, कसरी बुझिरहनु भएको छ यहाँले?
अब हल्ला त सुनेको त्यही हो मैले पनि, अब खै के हो भन्ने कुरा नै फिक्स मैले बुझ्न सकिनँ, अन्यलमै छु म पनि।
अन्यलमा हुनुहुन्छ।
हजुर, अन्यलमै छु।
ओके, गीत सङ्गीतको कुरा गर्नेछौँ आज तपाईँसँग रहेर म। तपाईँको गीत सङ्गीत कस्तो चलिरहेछ, कस्तो खालको गीतहरू बजारमा आइरहेछ, यी वरिपरिमा रहेर तपाईँसँग कुरा गर्छु आज म। कस्तो चलिरहेछ गीत सङ्गीत?
गीत सङ्गीतलाई मैले बिस्तारै निरन्तर दिँदैछु। अब गीत सङ्गीतलाई अब मैले चाहिँ सकेसम्म सबै दर्शक श्रोताहरूलाई चाहिँ सुन्न हेर्न मन पराउने खालको गीतहरूलाई मैले चाहिँ ल्याउने कोसिस गरिरहेको छु र केही गीतहरू मैले ल्याइ पनि सकेको छु। हेर्दै जाउँ, गर्दै जाउँ, कस्तो हुन्छ।
हुन्छ, आज धेरैभन्दा धेरै तपाईँको गीतहरू पनि सुनेछौँ हामी होइन, साङ्गीतिक भलाकुसारी त हुने नै छ।
हुन्छ हुन्छ,
सुरुवातमा एउटा गीत सुनौँ, त्यसपछि कुराकानीलाई सर अगाडि बढाउँला हामी।
ए हुन्छ नि, हुन्छ। जिन्दगीको यो मोडमा मैले तिमीलाई पाएँ, कल्पनाको सारा खुसी तिमीमा नै देखे। यो चाहिँ मेरो अहिले भर्खरै लेटेस्ट निस्किएको गीत हो। यो चाहिँ प्रेममा आधारित एउटा लभ सङलाई चाहिँ मैले आधार मानेर मैले गीत गाएको। हाम्रो यो गीतको चाहिँ शब्द रचना गर्नुभएको छ हाम्रो अम्बिका गुरुङ दिदीले र सङ्गीत भर्नुभएको छ हाम्रो आदरणीय दाई दाउद राईजीले। र मलाई यो गीतमा चाहिँ मलाई गीत गाएर चाहिँ साथ दिनुहुने हाम्रो आदरणीय मेरो साथी नै भनौँ म पनि उहाँलाई एकदमै चर्चित गायक हुनुहुन्छ दिपा लामा राईज्यू, उहाँहरूसँग म काम गर्ने मौका पाएँ। र यो गीत मेरो हालसालै मेरो आफ्नै युट्युब च्यानलमा पनि मैले हालेको छु।
हजुर,
गोपाल सोनाम अफिसियल युट्युब च्यानलमा मैले आफै हालेको छु।
भनेपछि आफ्नै युट्युबमा चाहिँ राख्नु भएको छ।
हजुर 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 हजुर, मैले आफ्नै युट्युबमा हालेको छु। यसै गरी अरू अरू गीतहरू पनि आउँदैछन् बिस्तारै।
रेस्पोन्स चाहिँ कस्तो भएको छ यो नयाँ गीतको, कस्तो रेस्पोन्स आउँदैछ अहिले?
अब रेस्पोन्स चाहिँ मैले जति पनि मेरो मलाई मन पराउनु हुने र मलाई चिन्नुहुने साथीभाइहरूले चाहिँ जति पनि हिसाबले चाहिँ मलाई भन्नुभएको छ, मलाई राम्रै चाहिँ रेस्पोन्स चाहिँ आएको छ, राम्रो छ, ठिक हो भन्ने हिसाबको चाहिँ छ।
भनेपछि फिडब्याक राम्रोसँगै आएछ।
राम्रो छ, राम्रो छ।
ओके, गीत सङ्गीतमै लाग्छु भनेर कहिलेबाट थाल्नुभयो तपाईँले?
गीत सङ्गीतमै लाग्छु भन्ने चाहिँ मलाई एउटा एक किसिमको भिजन, एक किसिमको मेरो एउटा लक्ष्य पनि सानैदेखि नै हो। हेर्नुहोस् होइन, विभिन्न कारणवश मैले अब त्यो बेला इच्छा पुरा गर्न सकिएन, अहिले आएर भर्खरै भर्खरै यो इच्छाहरू पुरा हुँदैछ, बिस्तारै सिक्दै जाँदै गर्दै गर्दै जाँदैछु।
सानोमा कस्तो खालको गीतहरू गाउनुहुन्थ्यो यहाँले? अब सानोमा कतिजना चाहिँ गाउँतिरै हुर्किएको हुने, लोकगीतहरू गाउने टाइप प्रायले, तपाईँ कस्तो खालको गीतहरू गाउनुहुन्थ्यो सानोमा?
हजुर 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 हजुर। सानोमा मलाई बच्चै हुँदादेखि पनि अब एकदम पुरानो गीतहरू सुन्थेँ म। जस एफएममा बज्थ्यो त्यो बेला होइन, अब अहिले जमाना जस्तो होइन। एफएम बज्दै गर्दाखेरि त्यो सदाबहार गीतहरू जस्तै अब हाम्रो अरुण थापाजी जस्तो, अब स्वर सम्राट अब स्वर्गीय नारायण गोपालजीकै गीतहरू सुनिन्थ्यो, इभन फिल्मी टाइपको गीतहरू पनि धेरै सुनिन्थ्यो। त्यस्तै त्यस्तै गीतहरू सुन्दै गर्दाखेरि आफू पनि त्यो गीतलाई गाउने नक्कल पार्ने, अब स्वरले नदिए तापनि गाउन मन लाग्ने इच्छाले गर्दाखेरि गाउँदै जाँदाखेरि अहिले योसम्म आइपुगेँ, यहाँसम्म आइपुगेँ।
भनेपछि सानैबाट गुनगुनाउने चाहिँ तपाईँ हुनुहुन्थ्यो।
हजुर हजुर
परिवारबाट कतिको साथ मिलेको छ अहिले गीत सङ्गीतमा लाग्नलाई? कतिजनाको चाहिँ परिवारले साथ नदिने, आफूसँग कला भए पनि लुकेरै बस्नुपर्ने अवस्था हुन्छ।
हजुर
तपाईँको चाहिँ फ्यामिलीमा कस्तो सपोर्ट छ?
हजुर हजुर हो। फ्यामिलीमा मलाई सपोर्ट एकदमै छ। फ्यामिलीको सपोर्ट यदि नहुँदो त मलाई यति पनि गर्न एकदम गाह्रो हुन्थ्यो, किनभने यो गीत सङ्गीतको क्षेत्र अब हजुरले बुझ्नु भएकै छ कति गाह्रो छ भन्ने कुरा। मलाई एकदमै छ, सपोर्टिभ छ, एकदम खुसी लाग्छ मलाई यो कुरामा चाहिँ।
भनेपछि फ्यामिलीले सक्दो सहयोग चाहिँ गरिरहनु भएको छ।
हजुर हजुर,
एउटा गीत सुनौँ फेरि, त्यसपछि अरू कुराकानी गरौँला।
ठिक छ, म मेरो फर्स्ट रेकर्ड गीतै सुनाउँछु। ए कान्छी तिम्रो त्यो मायाले भए भुतुक्क, बरीलाई लाई लाई तिमीले साथ दिनु है, आकाशैमा चिल उड्यो फनन, मेरो माया छ छैन भन न, अरे मेरो माया छ छैन भन न। यो चाहिँ मेरो फर्स्ट रेकर्ड गीत हो हाम्रो।
निकै राम्रो गीत रहेछ यो पनि, अब नाचो नाचो लाग्ने खालको होइन।
हजुर धन्यवाद। हजुर धन्यवाद।
कति सालमा रेकर्ड गर्नुभयो गीत यहाँले?
यो 2 वर्ष अगाडि भनौँ न, अब यो 77 78 भयो, अब कति 75 76कै उसमा भर्खरै हो हजुर हजुर हजुर।
भनेपछि भर्खरै रेकर्ड गर्नुभएको रहेछ, भर्खरै भर्खरै रहेछ। गीत सङ्गीतमा आउनुभएको त्यति भएको रहेनछ तपाईँ भनेपछि है?
हालसालै अब सानोदेखि इच्छा भइकन पनि मैले अघि नै भने विभिन्न अब बाध्यता बसले गर्दाखेरि आफ्नो इच्छा देखाउन पाइएन, प्लेटफर्म पनि जान सकिनँ।
मजाले रहेछ।
अहिले जब आफू सक्ने भएँ अनि ठाउँ खोज्दै जाँदाखेरि यसो चिनाजानाको आधारमा गर्दैछु।
हजुर। ओके, जन्मस्थान चाहिँ कहाँ तपाईँको? काठमाडौँमै जन्म भयो यहाँको कि काठमाडौँभन्दा बाहिर हो यहाँको जन्मस्थान?
मेरो काठमाडौँ नै हो, काठमाडौँ गोकर्णेश्वर नगरपालिका तारेभिर मेरो गाउँको नाम चाहिँ काठमाडौँ नै हो है।
काठमाडौँ।
यहीँ भएको जन्म चाहिँ, मेरो पुर्खौली सबै यतै।
कतिजनाले चाहिँ काठमाडौँमै साङ्गीतिक कुराहरूलाई खोज्न आउनुहुन्छ, तपाईँ काठमाडौँमै जन्मिनु भएको मान्छे पछि पर्नुभयो नि, के कारणले होला? यसो विचार गर्नुभएको छ कहिल्यै? भ्याली बाहिरबाट धेरै कलाकारहरू आउँछ, कलाकार बन्नको लागि काठमाडौँ थलो बनाएर आइराखेको हुन्छ, तपाईँ काठमाडौँमै जन्मिनु भएको मान्छे पछि पऱ्यो म चाहिँ भन्ने जस्तो लाग्दैन होला?
पछि परेको नै हो एकदमै। अहिले आएर चाहिँ पश्चाताप पनि फिल हुन्छ होइन, किनभने गाउन सक्छु भन्ने क्षमता आफूले बोके तापनि अब अहिले आएर भर्खरै सुरुवात गर्दाखेरिको अवस्थामा र अहिले यो अवस्थामा धेरै मान्छेहरू माथि गइसकेको अवस्था देख्दाखेरि कम्पेयर गर्दाखेरि आफूले धेरै नै उ लाग्छ। अब त्यो बेला चाहिँ मेरो चाहिँ के भन्दा अलिकति पारिवारिक अवस्थाले गर्दाखेरि पनि आफू यो क्षेत्रलाई अँगाल्न सकिएन र विभिन्न कारणवश अब समयको अभाव, अब आर्थिकको अभावले गर्दाखेरि अब त्यो पनि फेरि अब सपोर्ट नै ठुलो कुरा हो। अब त्यो बेला कसैले अब एउटा मार्गदर्शन गर्ने पनि थिएन होइन, अब कुनै प्लेटफर्म पनि त्यस्तो बनिसकेको थिएन। अब हालसालै हालसालै अब विभिन्न किसिमका एकदमै राम्रा इन्टरनेसनल किसिमकै अब एउटा फ्रेन्चाइज हिसाबले नै चलिरहेका चाहिँ कार्यक्रमहरू छन् अहिले, सोहरू, त्यस्तो सोमा जान पाइएन। अब त्यसमा चाहिँ म अलिकति अभागी मानिस सम्झिन्छु होइन, दुःख लाग्छ।
अब त त्यो बाटोहरू खुलेको छ नि त, तपाईँ पनि अब फ्रेन्चाइज सोहरू नेपालमा पनि आइसकेको छ, Nepal Idol, the Voice of नेपालहरू छँदैछ, तपाईँ जानुभए पनि हुन्छ नि त अब त।
हजुर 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 हजुर। मैले कोसिस गरेको हो, यो कुरा मैले आज खुलाउन चाहेँ। मैले भोइस अफ नेपालको यो सिजन 2 चल्दैछ अहिले, सिजन 3 सरी, सिजन 3मा चाहिँ मैले अडिसन दिएको चाहिँ हो, डिजिटल अनलाइनमा चाहिँ मैले दिएको हो।
3 हजुर, सिजन 3 हजुर। अच्छा।
तर ब्लाइन्ड अडिसनको लागि चाहिँ म अलिकति त्यहाँबाट चाहिँ अब अलिकति त्यहाँ कुरो अर्कै हुँदो रहेछ, अलिकति त्यहाँ अडिसनमा छिर्नको लागि पनि त्यहाँ आफ्नो चिनेजानको आधारमा अलिकति फोर्स चाहिने रहेछ होइन।
चिनजानको आधारमा।
अब त्यो किसिमको मेरो क्षमता अहिले बनिसकेको पनि छैन होइन। र फेरि मलाई बिस्तारै बुझ्दै जाँदाखेरि चाहिँ के लाग्यो भन्दा अब आफ्नो क्षमता देखाउने हो र प्लेटफर्म खोज्दै जाँदाखेरि पनि एउटा आफ्नो ट्यालेन्ट देखाउनले पनि कसैको मार्फतबाट फोर्स लगाएर जानुपर्छ भने किन जानु त म भन्ने हिसाबले म आफै ब्याक भएर बसेको हजुर।
भनेपछि योजना चाहिँ छ तपाईँलाई त्यहाँ जानको लागि चाहिँ योजना
यो हजुर एकदमै एकदमै चाहना छ एकदम।
चाहना छ। त्यो चाहना तपाईँको पुरा होस्, एक दिन अवश्य पनि पुरा हुनेछ।
हजुर
तपाईँ यति राम्रो गाउने मान्छे हुनुहुन्छ, राम्रोसँग अगाडि बढ्नु होला है त।
हजुर, धन्यवाद धन्यवाद।
एउटा गीत सुनौँ फेरि पनि हामी।
हजुर धन्यवाद। मेरो चाहिँ अब हजुरलाई म एउटा सेलो गीत सुनाउन चाहन्छु, मेरो आफ्नै गाउँको नाममा समेटिएको।
ओके।
तारे भिर्जो थान लेकतिर गुराँस फुल्दा रमाइलो वन, तारे भिर्जो थान लेकतिर गुराँस फुल्दा रमाइलो वन, लाए हुन्छ पिरती ढुक्कैले, लाए हुन्छ पिरती ढुक्कैले, चोखो छ जोबन सङ्लो छ मन, चोखो छ जोबन सङ्लो छ मन।
चोखो छ जोबन सङ्लो छ मन, निकै राम्रो गीत।
सम्मान हजुर।
यो यस्तो खालको गीत गाइराख्दाखेरि कति माइसेङहरू आउनुभयो जिन्दगीमा?
हजुर यो मैच्याङको चाहिँ यो मलाई लाज लाग्यो यस्तो कुरो। मैच्याङ चाहिँ यस्तो चाहिँ मलाई जुरेको छैन अहिलेसम्म, यस्तो पछि नै लाग्ने खालको चाहिँ त्यस्तो चाहिँ अहिलेसम्म चाहिँ संयोग चाहिँ छैन।
छैन।
अब ठिकै छ अहिलेसम्म चाहिँ। अब मलाई अब फ्यान फलोइङको हिसाबले नै मन पराइराख्नु भएको होला होइन, त्यतिमा पनि खुसी छु मलाई।
होइन गोपाल, अब चाहिँ बिहा गरौँ भन्ने खालको आइपुगेको छैन भनेपछि।
त्यस्तो छैन अहिलेसम्म चाहिँ, त्यस्तो कहीँबाट चाहिँ टुप्लुक्क चाहिँ छैन अहिलेसम्म।
गीत सङ्गीतमै छौँ हामी, राम्रो रमाइलो भएर कसरी भइराखेको छ।
हजुर।
यो गीत सङ्गीतलाई चाहिँ कसरी बुझिरहनु भएको छ यहाँले, नेपाली गीत सङ्गीतलाई, यो क्षेत्रलाई?
गीत सङ्गीत मेरो बुझाइमा र मेरो अनुभवमा चाहिँ मैले के भन्नुपर्दा पर्छ भनेदेखि अब गीत सङ्गीत एउटा मनलाई आनन्द पार्ने एउटा माध्यम नै हो। तर यो मनलाई आनन्द पार्ने माध्यमलाई अलिकति अहिले कता कता विकृति चाहिँ धेरै नै आएको जस्तो मलाई चाहिँ फिल भइरहेछ। अहिले सुन्ने भन्दा नि हेर्ने धेरै भए होइन।
कानले मात्रै होइन आँखाले पनि चाहियो भन्ने किसिमको।
सही।
र आँखाले चाहिँदाखेरि चाहिँ त्यसमा विकृति धेरै मिसिएर आइसकेपछि वास्तविक जुन स्रष्टालाई चाहिँ अलिकति यो क्षेत्रमा गाह्रो गाह्रो भएको चाहिँ अलिक फिल चाहिँ भएको छ होइन। धेरै त्यस्ता स्रष्टाहरू अहिले यो क्षेत्रमा अहिले हुनुहुन्न, जति नै हुनुहुन्छ धेरै नयाँ हुनुहुन्छ, भाइरलै भएर जानुभएका होइन। जो भाइरल भयो, जो चल्यो अहिलेको ट्रेन्डमा उहाँलाई नै अब उहाँहरूलाई नै अब मान्ने प्रचलन छ अहिले होइन। किनभने यो त अब दर्शक श्रोताहरूकै हातमा भएको कुरालाई अब मान्नै पर्यो, स्वीकार्नै पर्छ।
पऱ्यो।
अलिकति कता कता यो नेपाली चाहिँ म्युजिक क्षेत्रमा चाहिँ अलिकति विकृति चाहिँ कता कता छ, मैले फिल गरेको छु र गाह्रो पनि छ अब न्यू कमर्सलाई।
के कुरामा चाहिँ गाह्रो रहेछ यो नयाँ कलाकारहरूलाई, नयाँ गायक गायिकाहरू जति पनि आउनुहुन्छ, नयाँ प्रतिभाहरू, के कुरा चाहिँ गाह्रो हुँदो रहेछ सुरुवातमा? तपाईँ एज अहिले भर्खरै आउनुभएको कलाकार, भर्खरै गीत सङ्गीतलाई बाहिर लिएर आइरहनु भएको छ, के चिज चाहिँ गाह्रो हुँदो रहेछ?
हजुर, मेरो अनुभवले भन्दाखेरि चाहिँ सर अब सुरुमा चाहिँ ठाउँ आफूले पाउनु पर्यो र अब सबै कुरा आफैले गर्न सकिन्न, सङ्गीत भर्नेदेखि लिएर अब लेख्नेदेखि लिएर सबै त गर्न सकिन्न। आफू त अब गाउने मात्रै खुबी लिएर आएको व्यक्तिले चाहिँ जसरी मेरै उदाहरण दिँदाखेरि चाहिँ के चाहिँ गाह्रो भन्दा सबैभन्दा पहिला को व्यक्तिसँग चाहिँ काम गर्ने सङ्गीतमा भन्ने कुरा चुज गर्ने गाह्रो भयो होइन, गाह्रो हुँदो रहेछ। अब भेटिसकेपछि पनि त्यहाँ अब गीत रेकर्डिङदेखि लिएर गीत रेकर्ड मात्रै गर्न नहुने, मैले अघि नै भने कानले मात्रै कानको लागि मात्रै नभएर अहिलेको गीत भनेको आँखालाई पनि चाहिने भएको हुनाले त्यसलाई भिडियो पनि चाहिने। अब त्यसमा बिस्तारै हुँदै जाँदाखेरि चाहिँ गाह्रो कहाँनिर आइपुग्छ भनेदेखि खर्च एकदम खर्चिलो।
खर्च।
अहिलेको यो म्युजिक लाइन यति खर्चिलो भएको छ, त्यसले गर्दाखेरि मलाई चाहिँ सुरुको अनुभवले गर्दाखेरि यो मेन त को व्यक्तिसँग कसरी काम गर्ने र को यो गीतमा चाहिँ लगानी चाहिँ कसरी गर्दाखेरि चाहिँ आफू अगाडि बढिन्छ र आफू कसरी चिनाउन सकिन्छ होइन, कुन माध्यमबाट आफू चिनाउने भन्ने मा नै मलाई धेरै गाह्रो भयो होइन। अब सायद सम्भवतः मलाई जहाँसम्म लाग्छ न्यू कमर्स सिङ्गरहरूलाई सायद सबैको व्यथा यही हुनसक्छ मलाई जहाँसम्म लाग्छ।
अब कतिजनालाई चाहिँ हामीले सोद्धाखेरि अन्तर्वार्तातिर कुरा गर्दाखेरि हामीलाई त धेरै ठगियो, नयाँलाई त धेरै ठग्दो रहेछ, नलाग्ने खर्च पनि लगाइदिँदो रहेछ भन्ने पनि आउँछ कतिजनाको भनाइहरू विचारहरू होइन, हामीले सोद्धाखेरि।
हजुर,
त्यस्तो पर्नुभयो यहाँ पनि नयाँ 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 भर्खर भर्खर गीत निकाल्दा?
मेरो फर्स्ट भिडियोमै म त्यस्तो अब के भन्ने, अब ठगी एक किसिमको ठगी पनि हो यो कुराले म मान्छु, म स्वीकार्छु पनि, किनभने म आफू मेरो अनुभव सेयर गर्दाखेरि फर्स्ट भिडियो नै गर्दाखेरि म इकोनोमिकली म धेरै नै फसेको जस्तो महसुस मलाई अझै पनि हुन्छ। किन भन्दाखेरि अब कसरी चाहिँ राम्रो गर्ने किसिमको सोच चाहिँ भएको मान्छेहरू मैले भेटेन होइन त्यो बेला। अब योसँग रहेछ पैसा, अब पैसा भएपछि त यसलाई यसो गरौँ, यो हाल्नुपर्छ, यो गर्नुपर्छ, यसरी गर्दाखेरि यसो हुन्छ, पैसा यति निस्किन्छ भनेपछि यसले पैसा खर्च गरिहाल्छ, गराइदिउँ न भन्ने हिसाबको मात्रै कन्सेप्ट भएको मान्छे मैले भेटेँ। जसले गर्दाखेरि मैले अहिलेको रेसियोमा बनाउने भयो भने 4वटा गीत बनाउने खर्च मैले एउटै भिडियोमा चाहिँ मैले फाल्न पुगेको थियो। अब एक त भन्नुपर्दाखेरि त्यो एक किसिमले फसिएको पनि हो, त्यसमा अब कतिपय दोष अब मैले सङ्गत गरेको व्यक्तिको पनि हुन गयो र कतिपय कुराहरू मेरो अज्ञानताले गर्दाखेरि पनि त्यसमा अब गल्ती हुन गयो होइन। हो, ठगिन्छ, अब म पनि ठगेकै छु यो कुरालाई।
भनेपछि समस्या सबैतिरै रहेछ भन्नु।
समस्या। हजुर हजुर हजुर
ओके दर्शकबिन, हामीसँग गोपाल सोनमजी हुनुहुन्छ, गायक हुनुहुन्छ उहाँ, निकै मिठो गाउनुहुन्छ, निकै राम्रो स्वर छ उहाँको। आजको कार्यक्रम तपाईँलाई कस्तो लागिरहेछ? हामीले गरेको भलाकुसारी तपाईँलाई कस्तो लाग्दैछ? जस्ताको तस्तै तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला, जुन कमेन्टले गर्दा हाम्रो गोपालजीलाई नेपाली गीत सङ्गीतमा अझै अगाडि बढ्नलाई सजिलो हुनेछ। तपाईँको रेस्पोन्स, तपाईँको त्यो फिडब्याकले गर्दा हाम्रो गोपालजीलाई झन् ऊर्जा मिलेर चाहिँ होइन ऊर्जा थप्नेछ र त्यो ऊर्जाले नेपाली गीत सङ्गीतलाई नयाँ ट्रेन्डमा बदल्न उहाँको त्यो सोच विचार, नेपाली गीत सङ्गीतलाई माया गर्ने ममता सधैँ अगाडि बढ्नेछ। ओके गोपालजी, यो तपाईँको गीत सङ्गीतकै यात्रालाई कुरा गरिराख्दाखेरि अब परिवारबाट पनि सपोर्ट छ, यता सबै कुरा गरिरहनु भएको छ। तपाईँको यो नामकै बारेमा सोध्न चाहेँ मैले। अब चाहिँ गीत सङ्गीतलाई थोरै यता राखेर होइन, यो नाम सोनाम राख्नु भएको छ, सोनाम चाहिँ थर हो तपाईँको? गोपाल सोनाम भनेर चाहिँ चिन्छौँ तपाईँ।
धन्यवाद। यो क्वेसन मलाई सेकेन्ड टाइम हो। मैले योभन्दा अघिल्लो एउटा इन्टरभ्यू मैले दिएको थिएँ, आज पनि मैले मौका पाएँ यसको बारेमा बोल्नलाई। मैले चाहिँ दर्शक श्रोताहरूलाई चाहिँ मैले यो कुराको बारेमा म फेरि पनि खुलाउँछु।
जति पनि यस मिडिया आइना पार्टी लगायत त्रिकोण क्र्यू मिडिया हेर्दै हुनुहुन्छ, जति पनि दर्शक साथीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ म के भन्न चाहन्छु भन्दा मेरो चाहिँ गोपाल सोनाम चाहिँ किन रहन गयो त भन्ने किसिमको कुरा। गोपाल चाहिँ मेरो अब जन्मपछिको नाम भएछ। गोपाल विशेष गरी म तामाङ कम्युनिटी, म पनि तामाङकै छोरा, तामाङकै छोरा नाति साथीभाइ भनौँ।
हजुर।
मेरो थर चाहिँ मोक्तान हो। अब सोनामको विषयमा चाहिँ म एउटा कुरो के खुलाउँछु भन्दा म चाहिँ अब मेरो समाज अलिकति धार्मिक हिसाबले बुद्धिस्टमा चाहिँ बिलोङ्स गर्नुहुन्छ।
हजुर।
हामी त्यो कम्युनिटी हजुर बुद्धिस्ट ब्याकग्राउन्ड छ हामी छौँ।
बुद्धिस्ट ब्याकग्राउन्ड हुनुहुन्छ।
र एउटा चाहिँ के सिस्टम हुँदो रहेछ भन्दा एउटा टाप्चेको सिस्टम हुँदो रहेछ। अब रिम्पोछे हाम्रो आदरणीय छोकिनिम्बा रिम्पोछेज्यूबाट चाहिँ मेरो टाप्चेको कार्यक्रम हुँदाखेरि उहाँले एउटा नाम टाप्चेको नाम दिनुभएको थियो, सोनाम दोर्जे टाप्चेको।
हजुर।
अब हुन त टाप्चेको नाम खुलाउनु हुन्न भन्छ होइन, भन्न चाहिँ अब मैले खुलाइदिएँ।
हजुर हजुर।
अनि गोपाल तामाङ मेरो अफिसियल नाम चाहिँ नागरिकतामा त्यही छ। अब धार्मिक अब गोपाल हुँदाखेरि अब हिन्दूमा गयो होइन, गोपाल त अब हिन्दूकै भयो। अब मेरो पनि अब धर्मको हिसाबले एउटा नाम जाओस् नि त, बरु टाइटलै किन नहोस् भन्ने हिसाबले मैले चाहिँ तामाङलाई चाहिँ अलिकति हाइड गरेर चाहिँ सोनाम चाहिँ मैले चाहिँ गोपाल सोनाम भन्ने यसरी राखेको।
सोनामको पनि त अर्थ होला नि त फेरि होइन?
सोनामको अर्थ चाहिँ मलाई यो एकुरेट चाहिँ थाहा भएन। हेर्नुहोस्, मैले चाहिँ मात्र मेरो सानो ज्ञान त्यो टाप्चेकै आधारमा राखेर चाहिँ एउटा धार्मिक हिसाबले पनि एउटा नाममा जोड्यौँ न भन्ने हिसाबले मैले मात्र यति गरेको हजुर।
हजुर। भनेपछि त्यसरी चाहिँ सोनाम नाम राख्नु भएको छ।
हजुर हजुर, यसमा केही
अब कतिले चाहिँ कसरी बुझ्दो रहेछ भने तपाईँलाई चिन्ने साथीभाइहरूले चाहिँ सोनाम नै चाहिँ तपाईँको थर रहेछ भन्ने बुझ्दो रहेछ कि, त्यो कारणले गर्दा यो प्रश्न गरेको मैले तपाईँलाई।
ए हजुर हजुर, हजुरले जुन कुरा उठाउनु भएको कुरामा मलाई अहिले क्लियरिफाई गर्न पाउँदाखेरि एकदमै खुसी लाग्यो। र कतिपय साथीहरूले मलाई तामाङ पनि होइन भन्नुहुँदो रहेछ, मैले यो कुरा नै भर्खर अहिले खुलाउन पाएँ। म तामाङ नै हो, मैले अघि नै कुरा गरिहालेँ होइन, हामी तामाङ कम्युनिटीकै मान्छे हौँ। आज जस थाहा पाइहाल्नुभयो गोपाल सोनामको भित्रको कुरा होइन।
थाहा पाइयो। त्यही त म पनि झुकिरहेको थिएँ कि अब कुरा गऱ्यो तामाङको टोन आउने होइन, तर सोनाम भन्नुभएको छ, कुन चाहिँ सोनाम रहेछ यो भनेर चाहिँ सोचिरहेको थिएँ कि मैले पनि।
हजुर हजुर
त्यो कारणले गर्दा म पनि क्लियरिफाईमा परेँ आज।
हजुर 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 हजुर।
गीत सङ्गीतकै कुरा गरौँ, कस्तो खालको गीत सङ्गीत बढी रुचाउनुहुन्छ यहाँ?
म चाहिँ विशेष गरी सबै किसिमका गीतहरू गाउन सुन्न रुचाउने खालको व्यक्ति।
लोकगीतहरू पनि गाउनुहुन्छ?
लोकगीत पनि थोरै थोरै गाउने कोसिस गर्छु।
के गरौँ, हाम्रो दर्शकबिनहरूलाई हामी लोकगीत गाउन सक्छौँ थोरै टुक्का?
गेटमा ताला बन्द, निष्ठुरी मायाको पापी रहेछ मन, ए तिमीलाई भेट्न आइराथे साइली कहाँ कहाँ गएको गेटमा ताला बन्द। यस्तै हो है, यस्तै चाहिँ हो है।
यस्तै हो।
मेलोडी चाहिँ मिल्न आयो, शब्द चाहिँ अलिकति खराबै हो मेरो।
अनि ठिक छ, सबै खालको गीत गाउनु हुँदो रहेछ, भर्सटाइल रहेछ तपाईँ।
भर्सटाइल चाहिँ ठ्याक्कै भन्न नमिल्ला कि अब, तर कोसिस चाहिँ मेरो त्यही छ है। इभन पप जेनरमै म किन नहोस्, पप पनि एकदमै मनपर्ने। खासमा त मलाई सबैभन्दा सायद मैले पपबाटै आएको हुनसक्छ, तर मेरो रेकर्ड चाहिँ पपमा छैन होइन।
हजुर छैन,
पप पनि मलाई एकदमै राम्रो लाग्छ।
थोरै पप पनि सुनाउँ उसो भए।
पप गीतहरू चाहिँ हाम्रो कुन गीत गाउँ होला, जस्तै चिना जाना भएपछि माया बस्दो रहेछ, छुटिने बेलामा आँसु खस्दो रहेछ, आँसु खस्दो रहेछ, चिना जाना भएपछि माया बस्दो रहेछ। हो हो, यो चाहिँ त्यो। हुन त मैले गीत गाउन सिकेको नै पप जेनरदेखि लिएर सेमी रकदेखि लिएर इभन हाम्रो अब आदरणीय अब अग्रज नै मान्नुपर्छ नि, अब इभन स्वर सम्राट अब स्वर्गीय नारायण गोपालदेखि लिएर अब पपमा अब सबिन राईदेखि लिएर यहाँ सबै हुन्छ नि। अब हाम्रो अब सुफी गाउने गायकहरू जस्तै अब हाम्रो उदय सोतान, मनिला सोतान रेस्पेक्टेड हुनुहुन्छ, उहाँहरूको गीतहरू, इभन हाम्रो राजु लामा दाई, उहाँहरूको गीत गाएरै उहाँहरूको गीतसँगै कपी गर्न खोजी खोजी नकल पारी पारी आफ्नो स्वरलाई चाहिँ कसरी ढाल्दै हुँदो रहेछ भनेर नै सिकेको हो। खासमा वास्तविक चाहिँ यो हो, मेरो गुरु नै उहाँहरू नै हो वास्तविक।
त्यसरी सिक्दै सिक्दै आउनुभयो। उहाँहरू नै हो गुरु। सङ्गीत सिक्नु भएको छैन भनेपछि तपाईँले क्लासहरू लिनु भएको छैन?
सङ्गीतको थोरै ज्ञान चाहिँ हो, तर मेरो के मिलेन के मिलेन, मैले क्लास जोइन गरेको पनि हो, तर त्यो क्लास मैले के कारणवश, अब कारण चाहिँ खुलाउन सकिनँ मैले होइन, त्यो व्यक्तिगत कारण चाहिँ होइन, सङ्गीत सिकाउने गुरुकै कारण हो।
एक हप्ता मात्रै सारेगामाको लागि मैले हात हार्मोनियम चाहिँ राख्न पाएको, त्यो बाहेकको कुनै पनि आधिकारिक मैले सिक्न चाहिँ पाएन अहिलेसम्म पनि, इच्छा भइकन पनि। हेर्नुहोस्, अब यो सङ्गीत साधना बिना सक्दैन हजुर। साधना बिनाको सङ्गीतलाई म आफू पनि मान्दिनँ र मान्न पनि मिल्दैन, जसले गर्दाखेरि म आफू पनि निखार्नको लागि म साधना गर्नै पर्नेछ र साधनाको लागि म पनि अब कोसिसरत नै छु सर। अब साधना चाहिँ मैले सिक्ने गर्नै पर्छ र सङ्गीत मैले बुझ्नै पर्छ, सिक्नै पर्छ। म पनि त्यो अब तर्खरमै छु।
अब नयाँ आउने पिँढीहरू हुनुहुन्छ नि, जति पनि हामीले अन्तर्वार्ता हेर्नु होला, कतिजना साथीहरू भर्खर भर्खर गाउन खोज्नु भएको, सङ्गीत सिकेरै आउनु पर्दो रहेछ कि यो फिल्डमा नसिके पनि हुन्छ, गड गिफ्टेड भए पनि हुन्छ भन्ने के छ?
हजुर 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 हजुर। अहिलेको यो जुन अब मिडियाकै थ्रुबाट होइन, हजुर पनि अब मिडियाकर्मी हुनुहुन्छ, अब सबै हजुरले पनि त्यो कुरो थाहा छ। मिडियाको थ्रुबाट अब को व्यक्ति कहाँनिर गएर कहिले भाइरल हुन्छ भन्ने कुरो थाहा नहुने रहेछ अहिले चाहिँ सिचुएसन त्यस्तो छ होइन। अब मैले यो कुरोलाई ठ्याक्कै व्याख्या कसरी गरौँ भनेर मलाई गाह्रो भइरहेछ हेर्नुहोस् है। अब चलिहाल्यो भने चल्यो, मान्यो, चाहे उसले सिकेको होस् नसिकेको होस्, चले पुग्यो, जुन किसिमको प्याटर्नमा होस् उसले गाए पुग्यो।
चल्यो।
अब नचल्नेलाई 10 वर्ष सङ्गीत सिकेर पनि ऊ चल्ने भने त जित्यो कसले? 10 वर्ष सङ्गीत सिकेकोले जित्यो कि दुईवटा गीत गाएर रातारात भाइरल भएकोले जित्यो?
रात।
हेर्नुहोस् है, यो कुरालाई म डिफाइनै गर्न सक्दिनँ सर। र मैले डिफाइनै गरेँ भने पनि को राम्रो कुन पक्ष राम्रो भन्यो भने म फेरि विवाद पर्न सक्छु। त्यही भएर सकेसम्म आफ्नो ट्यालेन्टलाई चाहिँ जति सक्छ त्यति धेरै निखारेर आउँदै राम्रो हेर्नुहोस् है, किनभने आफूसँग भएको गुण जस्तो राम्रो चाहिँ हुँदैन। अरू चल्यो म पनि चल्नुपर्छ भनेर देखासेखी गरेर चल्ने कुरो पनि होइन। सबैको नसिब कहाँ एउटै हुन्छ सर होइन। त्यो हिसाबले चाहिँ सिकेर आउनुपर्छ। म चाहिँ तमाम दर्शक साथीहरू जति पनि हुनुहुन्छ जो गीत गाउन इच्छा राख्नुभएको, रुचि हुनुभएको, सबै चल्दो रहेछ म पनि चल्छु क्यारे, यति गीत गाएपछि पैसा यति लगानी गरिदिन्छु, अहिले त बुस्ट गरिदिएपछि त करोड क्लबमा छिरिहाल्छ, करोड क्लबमा जो पनि चलिहाल्छ भने त्यो मेन्टालिटी बोकेर चाहिँ प्लिज नआउनुहोस्।
चलिहाल्छ।
हामी भनेको एउटा समाजलाई पनि राम्रो पार्ने, सुन्नेलाई पनि राम्रो र हेर्ने पनि राम्रो हुने किसिमको एउटा गीत सङ्गीतले पस्किएर आउनुपर्छ। आफू पनि राम्रो सिकेर जानेर मात्रै आउनु होला, भाइरल हुने मात्रै हिसाबले चाहिँ नआउनु होला भनेर चाहिँ म हात जोडेर बिन्ती गर्छु सबैलाई।
ओके, हामी कार्यक्रमको लगभग लगभग अन्ततिर पनि आउन लाग्यौँ। अब तपाईँको त्यो भावी योजनाहरूको कुरा गरौँ न। अब कस्तो कस्तो खालको गीतहरू आउँदैछ, दर्शक सामु ल्याउँदै हुनुहुन्छ, ती कुराहरू गरौँ न अब चाहिँ।
भावी योजनाकै कुरा गर्दाखेरि हजुर अब सकेसम्म आफू पनि अब केही शब्दहरू लेखाउँ कि भन्ने छ, अब लेखिरहेको पनि छु। थोरै थोरै केही गीतहरू चाहिँ आफ्नै कम्पोज पनि गरौँ कि भन्ने इच्छा पनि छ। र सकेसम्म मैले अघि सुरुवातमै भनेको कुरालाई जोड्न चाहन्छु, सकेसम्म सबै दर्शकलाई चाहिँ जुनै पनि वर्गको दर्शक श्रोताहरूले चाहिँ रुचाउने खालको गीत सङ्गीत चाहिँ पस्कन चाहिँ मलाई एकदमै मन छ र त्यो म काम त्यो गर्छु पनि र गरिरहेको पनि छु। मेरो चाहिँ भावी प्लान भनेको अब बिस्तारै अब मेरो अब अझै पनि अब ऱ्यान्डमली भिडियो आउँदैछ, भिडियो सङहरू आउँदैछ, यहाँहरूले पक्कै पनि मन पराइदिनु हुनेछ। अहिलेसम्म जतिले मलाई चिन्नु भएको छ र गायक गोपाल सोनामको गीत भनेर यहाँहरूले जुन हिसाबले मलाई माया दिनुभएको छ, मेरो भिडियो हेरिदिनु भएको छ, यसै गरी मेरो नेक्स्ट अपकमिङ आउने भिडियोहरूले पनि यसरी माया गरिदिनु होला। एउटा गोपाल सोनाम भन्ने एउटा गायकलाई पनि एउटा स्थापित हुनको लागि यहाँहरूले एउटा मलाई साथ दिनुहुनेछ भनेर आशा पनि राखेको छु। अब भावी योजना नै लगभग लगभग मेरो यति नै हो। अब बिस्तारै गर्दै जाउँ, अब यहीसम्म गएर चाहिँ टुङ्गी नै हाल्छु भन्ने किसिमको योजना छैन, बिस्तारै गर्दै जाउँ। अब साथीभाइको अब सहकार्यले कतिसम्म अगाडि बढ्न सकिन्छ। मेन त अब दर्शक श्रोताहरूकै हातमा छ, गोपाल सोनामले कस्तो गीत गाउने र गोपाल सोनाम कहाँसम्म जाने र कहाँसम्म पुग्ने भन्ने मेन जजमेन्ट नै अब दर्शक श्रोता हजुरहरू हुनुहुन्छ।
दर्शक। ओके, अन्तमा एउटा गीत सुनाउँ, त्यसपछि हामी बिदा हौँला।
एउटा गीत अब हालसालै आउन खोजेको मेरो अब अपकमिङ भिडियो हाम्रो आदरणीय सर प्रकाश लामाजीको कम्पोजमा म सानो एउटा सर्ट सुनाइदिन्छु है त। घुम्नमा राम्रो राजधानी, मान्छेमा राम्रो घरानी, हो घुम्नमा राम्रो राजधानी, मान्छेमा राम्रो घरानी, फकाउने केटा धेरै छन् तिमी छौ मेरो मन खाने, फकाउने केटा धेरै छन् तिमी छौ मेरो मन खाने। यो गीत चाहिँ अब मेल भोकलमा मेरो आफ्नै भयो र फिमेलमा आदरणीय दिदी शशिकला मोक्तानज्यूको चाहिँ आवाज रहेको छ। यो गीतको भिडियो लिएर चाँडैभन्दा चाँडै आउँदैछौँ। यहाँहरूको माया आशीर्वाद रहिरह्यो भने अझै पनि यस्ता गीतहरू म धेरै पस्किनेछु भनेर यहाँहरूसँग प्रण गर्न चाहन्छु।
ओके, अन्तमा छौँ, अन्तमा के भन्नुहुन्छ जति पनि हामीलाई हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
नमस्ते, विशेष विशेष धन्यवाद हजुरलाई, जुन आज यो इन्टरभ्यू लिने जुन कार्यक्रम हजुरले गर्नुभएको छ, मलाई यो मौका दिनुभएको छ। र विशेष त फेरि पनि यहाँहरूलाई नमस्ते। म गोपाल सोनाम, गायक गोपाल सोनाम र ऐना पार्टी र त्रिकोण क्र्यू मिडियालाई मन पराउने र त्रिकोण क्र्यू र ऐना पार्टीसँग जोडिरहनुभएका दर्शक श्रोता तमामलाई देश विदेशमा जहाँ पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि अब त्यही हो, बाँकी कुराहरू त केही पनि छैन। अब मैले भन्न खोजेको कुरा चाहिँ के भन्दा एउटा स्रष्टालाई चाहिँ माया गर्ने बानी बसाल्नुहोस्, विकृतिलाई भन्दा पनि एउटा राम्रो गीत सङ्गीतलाई माया गर्ने बानी बसाल्नुहोस्, जसले गर्दाखेरि हाम्रो समाजमा हुने गरेका नकारात्मक कुराहरूलाई चाहिँ हामीले कम गर्दै लान पाऊँ र वास्तविक स्रष्टाले सम्मान पाओस्, वास्तविक स्रष्टाले यो चाहिँ साङ्गीतिक दुनियाँमा चाहिँ रमाउन, रम्न र बाँच्न पाओस्। यो सबै सम्भव तब हुन्छ जब दर्शकले नै असल स्रष्टालाई चिन्नुहुन्छ र असल गीत सङ्गीतलाई माया गर्नुहुन्छ। प्लिज यहाँहरूलाई फेरि पनि म दुई हात जोडेर विनम्र अनुरोध गर्न चाहन्छु, राम्रोलाई माया अनि सम्मान गर्नुहोस्।
ओके, तपाईँलाई भावी योजनाहरूमा सफलता मिलोस्, आउँदै गरेको गीतको पनि धेरै धेरै शुभकामना।
धन्यवाद। हजुर
अन्य भेटमा धेरै कुराकानी गरौँला हामी। आज थोरै थोरै त्यो भर्खर भर्खरको कुराहरू गऱ्यौँ हामी, अब सङ्घर्ष गरेर पाएको दुःखको कुराहरू पछि अन्य भेटमा गर्ने नै छौँ हामी।
हजुर हजुर।
आजलाई छुट्यौँ हामी।
हस् दिपेन्द्रजी, मलाई एकदमै खुसी लागेको छ यो ऐना पार्टीसँग जोडिन पाउँदा र त्रिकोण क्र्यू मिडियासँग जोडिन पाउँदा। आज म अब देश विदेशमा हुनुभएका सम्पूर्ण दर्शकहरूले मलाई के न के फिडब्याक दिनुहुन्छ, मेरो कामको, मेरो नयाँ गीतहरूको, मेरो पुरानो गीतहरूको के न के फिडब्याक मैले पाउँछु भन्ने मैले आशा राखेको छु। र फेरि पनि यहाँहरूले एउटा कुरा चाहिँ के गर्न चाहन्छु भनेदेखि मेरो आफ्नो युट्युब च्यानल छ गोपाल सोनाम अफिसियल, र त्यसमा पनि यहाँहरूले भिजिट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, आफ्नो के कस्तो लाग्छ कमेन्ट फिडब्याकहरू दिनु होला भनेर फेरि पनि आग्रह गर्न चाहन्छु। र अन्त्यमा फेरि पनि धेरै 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 धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्, छुट्टिन्छौँ है त।
हस् हस्, नमस्ते।
हस्।